नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथिहरु, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाईमा चाहिँ मैले जन्मकुण्डलीको दशौं भावमा बसेर शुक्र ग्रहले के कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूबाट तपाईँले पक्कै पनि ज्योतिषसँग सम्बन्धित केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा यदि तपाईँले नियमित रूपमा मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीलाई हेर्दै जानुभयो यदि भने पक्कै पनि तपाईँले ज्योतिषको बारेमा केही न केही चिज बुझ्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। आजको बसाइमा जन्मकुण्डलीको दशौं भावमा बसेर शुक्र ग्रहले दिने फलको बारेमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त जन्मकुण्डलीको दशौं भावबाट हामीले के के कुराको बारेमा विचार गरिन्छ? जन्मकुण्डलीको दशौं भावबाट हामीले कुनै पनि व्यक्तिको जीवनकालमा उसलाई प्राप्त हुने मान सम्मानको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको दशौं भावबाट पेसा, व्यवसाय, कर्म, करियर आदिको बारेमा विचार गरिन्छ। सरकार, सत्ता एवं उसलाई प्राप्त हुने अधिकार आदिको बारेमा विचार गरिन्छ। जन्मकुण्डलीको दशम भावबाट जातकको पिता तथा पितासँगको सम्बन्धको बारेमा पनि विचार गरिन्छ, जुन जातक आफ्नो खुट्टामा उभिसके पछाडिको स्थितिमा। अनि जन्मकुण्डलीमा शुक्रको माध्यमबाट के के चिजको बारेमा विचार गरिन्छ त? शुक्र ग्रह प्रेम, यौन, भोग, विलास, धन, सम्पदा, वैभव, ऐश्वर्य आदिको कारक। शुक्र ग्रह कला, मनोरञ्जन, सिर्जना आदिको कारक पनि मानिन्छ। त्यसो त जब जन्मकुण्डलीको दशम स्थानमा शुक्र ग्रह बस्छ त्यति बेला अमला योग बन्छ। जन्मकुण्डलीको लग्नबाट दशौं स्थानमा शुभ ग्रह छँदा अथवा चन्द्रमाबाट दशौं स्थानमा शुभ ग्रह छँदा जन्मकुण्डलीमा अमला योगको निर्माण हुने हुन्छ। कतिपयले अमलकीर्ति राजयोग भनेर पनि भन्छन् र कतिपयले अमला योग भनेर पनि भन्छन्। अमला योगमा जन्मिएको जातक आफ्नो जीवनकालमा मान, सम्मान एवं उच्च पद प्रतिष्ठाको प्राप्ति गर्ने हुन्छ। शुक्र ग्रह नैसर्गिक शुभ ग्रह, कलाकारिताको ग्रह, कलाको कारक, कलाको प्रतिनिधि ग्रह जब दशम स्थानमा गएर बस्छ त्यति बेला जातकले आफ्नो जीवनकालमा समाजमा श्रेष्ठ मान, सम्मान एवं पद प्रतिष्ठाको प्राप्त गर्छ। जातक आफ्नो जीवनकालमा अत्यन्त प्रसिद्धिको प्राप्त गर्ने हुन्छ। मुख्यतः यस्तो जातकको प्रसिद्धि विपरीत लिङ्गीहरूमा अधिक रहने हुन्छ। दशम स्थानमा बसेको शुक्रले कार्यक्षेत्रमा पनि विशेष मान सम्मान प्रदान गर्छ। जातकको जीवनकालमा घर, गाडी, भवन, भूमि, वाहन लगायतका सम्पूर्ण सुख सुविधाको प्राप्ति हुने हुन्छ। दशम स्थानमा शुक्र छ, मङ्गलको साथमा छ भने यस्तो जातक मुख्यतः कलाकारिताको क्षेत्रमा अत्यन्त श्रेष्ठ प्रदर्शन गर्ने हुन्छ। दशम स्थानमा मङ्गलको साथमा शुक्र छ यदि भने त्यो व्यक्ति कलाकारिताको क्षेत्रमा छ यदि भने त्यो व्यक्ति अत्यन्त मेहनती, कलाको क्षेत्रमा अत्यन्त मेहनत गर्ने हुन्छ र त्यो व्यक्तिले कलाकै क्षेत्रबाट अत्यन्त श्रेष्ठ कोटिको सफलता प्राप्त गर्ने हुन्छ। जब जन्मकुण्डलीको दशम स्थानमा शुक्र ग्रह बस्छ त्यति बेला जातकको मन आफ्नो कार्यका प्रति चाहिँ लागिरहने हुन्छ। जातक आफ्नो माता पितासँग प्रेम गर्ने हुन्छ। जातकलाई आफ्नो जीवनकालमा माता पिताको तर्फबाट पनि प्रेमको प्राप्ति हुने हुन्छ। जातकको मन कार्यक्षेत्रमा लागिरहने हुन्छ। आफ्नो कामलाई विशेष प्रेम गर्ने हुन्छ। यस्तो जातक लग्जरियस जीवनको शौखिन पनि हुन्छ। ऊ चाहिँ लग्जरियस चिजहरूप्रति आकर्षित पनि रहन्छ। यस्तो जातकको जीवनकालमा, यस्तो जातकले आफ्नो जीवनकालमा अत्यन्त श्रेष्ठ कोटिको सफलता त प्राप्त गर्छ नै, उसको जिन्दगी सहज हिसाबले व्यतीत हुने हुन्छ। घर, जग्गा, जमिन, गाडी, भूमि, वाहन लगायतको सम्पूर्ण सुख सुविधा प्राप्त अवश्य गर्छ। तर जन्मकुण्डलीको दशम स्थानमा शुक्र हुन सक्छ, तपाईँको जन्मकुण्डलीमा उच्च राशिमा हुन सक्छ। उच्च राशिमा बसेको शुक्र ग्रहले भिन्न फल दिन्छ, नीच राशिमा बसेको शुक्र ग्रहले भिन्न फल दिने हुन्छ, उच्च नवांशमा बसेको शुक्र ग्रहले भिन्न फल दिने हुन्छ, नीच नवांशमा बसेको शुक्र ग्रहले भिन्न फल दिने हुन्छ। शुभ वर्गमा गएको शुक्र ग्रहले भिन्न फल दिन्छ, शत्रुवर्गमा गएको शुक्रले भिन्न फल दिन्छ, मित्र राशिस्थ शुक्रले भिन्न फल दिन्छ, शत्रु राशिस्थ शुक्रले भिन्न फल दिन्छ। यद्यपि शुक्रले दशम स्थानमा बसेर सामान्यत यो फल जुन फल छ यो फल दिनलाई चाहिँ निश्चित दिन्छ, तर यसको अलावा व्यक्ति विशेषको कुण्डलीको पर्टिकुलर स्थितिको आधारमा शुक्रले दिने विशेष फल भिन्न प्रकृतिको पनि हुन्छ, जुन तपाईँ हामीले पछिल्ला बसाइहरूमा क्रमशः जान्दै जानेछौँ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले दिएको जानकारी मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ भन्ने। र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। सब्सक्राइब गरिसकेपछि साइडमा रहेको घन्टीको बटनलाई चाहिँ अट्ठाउन नबिर्सिनुहोस् भन्ने अनुरोध गर्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले adhikarisuyog907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।